रूपन्देहीको तिलोत्तमा क्रिकेट लिग 2082 यही असोज 19 गतेदेखि सुरु हुने भएको छ। तिलोत्तमा क्रिकेट विकास समिति तिलोत्तमा 5 रूपन्देहीको आयोजनामा तिलोत्तमा 17 स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा उक्त प्रतियोगिता हुनेछ। सोमबार भलवारीमा आयोजित अक्सन कार्यक्रममा आयोजकले प्रतिस्पर्धामा 5वटा विद्यालय र एउटा क्रिकेट एकाडेमी गरी 6 टिमको सहभागिता हुने जानकारी गराएका छन्। सहभागी टिममा खेलासिकी एकाडेमी, नेपथ्य कलेज, बुटोल डाइनामाइट, विश्व लाइन टर्टल्स, P2KD र द रिभिलियन्स रहेका छन्। 19 वर्ष मुनिका कक्षा 12 सम्म अध्ययनरत खेलाडीहरू माध्यमिक स्तरीय प्रतियोगितामा सहभागी हुन पाउने तिलोत्तमा क्रिकेट विकास समितिका उपाध्यक्ष कृष्ण भूषालले बताउनुभयो।
र यो समस्त खेलहरू हामीले तिलोत्तमा 17 स्थित एक्स्ट्राटेक इन्टरनेसनल क्रिकेट स्टेडियममा यही आगामी दसैँ पश्चात तिहारको बिचमा यही समय पारेर सञ्चालन गर्नेछौँ। र यो आजको अक्सन कार्यक्रममा अघि सञ्चालकजीले पनि भनिसक्नुभयो कार्यक्रम सञ्चालन गर्दै गर्दा कि यहाँ लगभग 200 जना खेलाडीहरूले फर्म भर्नुभएको छ र 200 जना खेलाडीहरूमध्ये छवटा टिमले प्रत्येक टिमले 14-14 जना खेलाडीहरूलाई खरिद गर्नुहुनेछ र जसमध्ये मार्की र क्याप्टेनको चाहिँ नि 10-10 हजार रहेको छ भन्ने खरिद मूल्य भने अरू बाँकी 12 खेलाडीहरूको सबै खेलाडीहरूको 5-5 हजार समान रहनेछ। र हामीले यो अक्सनलाई बिडिङमा बोली लगाएर अगाडि बढाउने भन्दा पनि जुन पनि खेलाडीलाई खरिद हुन्छ या विभिन्न टिमले खरिद गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ लकी ड्र मार्फत त्यो प्लेयरलाई लैजाने व्यवस्था गरिएको छ र यो कार्यक्रम यो राम्रो हुनेछ।
अक्सन कार्यक्रमको उद्घाटन गर्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले तिलोत्तमा क्रिकेट लिग महत्त्वपूर्ण कार्यक्रम र यसले क्रिकेट र खेलाडीको महत्त्व अझ बढ्ने बताउनुभयो। उहाँले तिनै तहका सरकारले यस्तो कार्यक्रममा सहयोग गर्नुपर्ने जोड दिनुभयो।
अन्डर 19 +2 गरेका क्रिकेटका खेलाडीहरूको लागि जुन आज अक्सनको कार्यक्रम राखिएको छ, यो कार्यक्रमले मलाई विश्वास छ आउने दिनमा क्रिकेटको महत्त्व अझै बढेर जान्छ, क्रिकेट खेलाडीहरूको महत्त्व अझै बढेर जान्छ। त्यसले गर्दा यस्तो कार्यक्रमहरूलाई स्थानीय प्रदेश र सङ्घीय सरकारले पनि यसलाई सहयोग पुर्याउनुपर्छ। यसलाई सहयोग पुर्याउने कुरामा तिलोत्तमा नगरपालिका पनि तपाईँहरूको साथमा रहन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले संसारभरिमा खेलका धेरै विधाहरू छन्। त्यो विधामा महत्त्वपूर्ण विधा भनेको एउटा क्रिकेट र फुटबल हो। संसारमा हामीले देशलाई चिन्दैनौँ, तर फुटबल खेलका ठुल्ठुला क्लबहरूलाई हामीले चिन्ने गर्छौँ। आउने दिनमा क्रिकेटको पनि त्यही स्थितिले अगाडि बढ्छ। अहिले हामीले लिभरपुल भनेर क्लबको नाम सुन्छौँ, तर त्यो लिभरपुल कहाँको भनेर, कुन देशको भनेर हामीले जानकारी हुँदैन। चाहे लिभरपुल, युनाइटेड म्यान्चेस्टर इङ्ल्यान्डका क्लबहरू हो, बार्सिलोना, रियल म्याड्रिड स्पेनको क्लबहरू हो, त्यसै गरी एसी मिलान इटलीको क्लब हो। त्यो कुरा हामीलाई कण्ठै छ, क्लबका नामहरू कण्ठै छ, खेलाडीका नामहरू कण्ठै छ, तर हामीलाई क्लबको माध्यमबाट देशको पहिचान अगाडि बढेको छ। र संसारमा यति ठुल्ठुला क्लबहरू छन्, नेपालको वार्षिक बजेटभन्दा त्यो क्लबको बजेट धेरै छ। त्यसले गर्दा खेलको माध्यमबाट हामीले समाजलाई अनुशासित बनाउने, खेलाडीहरूलाई गतिशील बनाउने, खेलाडीहरूलाई एकता बनाउने र मूल प्रवाहमा विकासको गतिलाई अगाडि बढाउने कुरामा पनि खेलाडीहरूलाई लगाउन सकिन्छ। खेलाडीहरू सधैँ अनुशासित हुन्छन्, खेलप्रेमीहरू सधैँ अनुशासित हुन्छन्। त्यसले गर्दाखेरि अहिले क्रिकेटको पनि हामीले नेपालको क्रिकेटको खेल अगाडि बढिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले क्रिकेटको पहिचान बनाएको छ।
रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष हरिबहादुर थापाले रूपन्देहीबाट क्रिकेटको इतिहास सुरु भएको बताउनुभयो। उहाँले राम्रो खेलाडी उत्पादन गर्ने उत्कृष्ट जिल्लाको रूपमा रूपन्देहीले पहिचान बनाएको बताउनुभयो।
सायद हामीले यहाँ अहिले यही देशमा हेर्ने हो भने नेपालको क्षेत्रमा क्रिकेटमा कीर्तिमान कायम गरेका व्यक्तित्वहरू शक्ति गौचनजीलाई हामी यहीँ देख्दैछौँ, बसन्त साईजी लगायत हामी थुप्रै खेलाडीहरू यहीँ देखिसकेका छौँ र हामीले नै नमुनाको रूपमा काम गर्दै र आजसम्म ज्ञानमा पनि हामी उत्कृष्ट जिल्लाको रूपमा खेलाडी उत्पादन गरेर राम्रो खेलाडीहरू दिने एउटा जिल्लाको रूपमा छौँ भने आज यो जिल्ला उत्कृष्ट भन्दै गर्ने क्रममा यस क्षेत्रमा रहेर विभिन्न एकाडेमीहरू छन्, विभिन्न क्रिकेट विकास समितिहरू छन् र अन्य सङ्घ संस्थाले पनि क्रिकेटलाई दिएको योगदानलाई हामीले भुल्न सकिन्न। आज त्यही अनुरूप आज जुन एउटा तिलोत्तमा क्रिकेट विकास समितिले पनि एउटा आफूले यो महत्त्वपूर्ण कार्यक्रम गर्दा गर्दै रूपन्देही क्रिकेट सङ्घको एउटा विकासमा इँटा थप गरेको महसुस गरेको छु।
तिलोत्तमा क्रिकेट विकास समितिका अध्यक्ष अर्जुन पराजुलीको अध्यक्षता र सचिव मिलन भण्डारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। राज्य खबरका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।